यस्तो छ हजुर, सबै कुरो भन्यो भने टिभीमा आउँछ कि के कस्तो, फेरि हामीलाई अप्ठ्यारो पर्यो नि।
ए पर्दैन पर्दैन, ल ठिकै छ। अनि यो पहिला पहिला त अब बेहुलाले त यो बाइकहरू माग्थ्यो अरे, अहिले पनि माग्छ?
अहिले त मजाले माग्छ नि, बाइक पैसा
पैसा पनि माग्छ।
पैसा पनि माग्छ। अहिले त त्यो 4 लाख 5 लाख नदियो भने गर्दै गर्दैन नि।
छोरीलाई भन्दा छोरालाई ठुलो मान्छन् नि होइन? अनि हजुरको त छोरा रहेनछ।
छैन छैन,
छोरीको दाइज लिनुहुन्छ कि तपाईँहरू छोराको दाइज लिनुहुन्छ?
छोराको।
छोराको है। जस्तै एउटा छोरीको बिहे गर्नु गाह्रो कि छोराको?
बिहे त तपाईँको छोरीको गाह्रो छ नि। एउटा बिहेको जम्मा त्यही त टोटल भनेको 15 लाख लाग्छ हजुर, सबै सिद्धिन्छ।
टोटल 15 लाखभित्रमा सबै सिद्धिन्छ। दाजु नमस्ते, हजुर कहाँबाट हुनुहुन्छ?
नमस्ते नमस्ते, म अहिले एयरपोर्टमा छु हजुर,
एयरपोर्टमा। यो चाहिँ विराटनगर एयरपोर्ट है।
विराटनगर एयरपोर्ट।
हजुरले काम गर्नुभएको कति भयो?
यो लगभग 12 वर्ष भयो हजुर, 12 वर्ष
12 वर्ष भयो है। यही सफारी कुदाउनुहुन्थ्यो तपाईँले?
हजुर हजुर।
यो सफारीमा कति कमाउनुहुन्छ दिनको तपाईँले
दिनमा हामीलाई भइहाल्छ 1200 जति हजुर,
तेल कटाएर?
तेल कटाएर।
कतिको फाइदा छ पहिलाभन्दा?
पहिलाभन्दा त अहिले कम्ती नै छ।
यो तेलको भाउ बढेर हो,
तेलमा त यसमा लाग्दैन, ब्याट्रीले
ब्याट्रीले है। अनि यो घर चल्छ त दाजु? नि
चल्छ नि हजुर, के गर्नु नच।
योभन्दा यो सफारी कुदाउनुभन्दा अगाडि हजुरले के काम गर्नुहुन्थ्यो?
पहिला त ब्याट्री फ्याक्ट्रीमा काम गर्थेँ, गोल्डन ब्याट्री।
त्यो कुन ठाउँमा छ दाजु?
यो बाँसबारी भयो,
बाँसबारीमा। अनि त्यो काम चाहिँ किन छोड्नु भएको हजुरले?
त्यो फ्याक्ट्री नै बन्द भयो,
ए हजुर। अनि त्यो अहिले चाहिँ त्यो फ्याक्ट्री बन्द भयो, अहिले चल्दैन?
अहिले चलिरहेको छैन।
ए अनि परिवार चाहिँ कतिजना तपाईँहरूको?
जम्मा हामीलाई 3-5 जना हो।
5जना। हजुरको शुभ नाम?
हाम्रो बाबुराम राजवंशी
बाबुराम राजवंशी।
हो।
हजुरको मिसेसको नाम चाहिँ के होला नि? हजुर, पतिको।
मेरो श्रीमतीको निरा राजवंशी।
हजुर। नानीहरू कतिजना हजुरको?
नानीहरू 3 जना हो,
3जना। छोरा कि छोरी?
छोरी नै हो।
त्यो तपाईँहरूको संस्कारमा त यो छोरीलाई भन्दा छोरालाई ठुलो मान्छन् नि होइन? अनि हजुरको त छोरा रहेनछ, प्रयास गर्नु भएन हजुरले?
छैन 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 छैन।
यो छोरा चाहिएन तपाईँलाई चाहिँ?
अब छोरा त अब बन्द गरिसके, के चाहियो हजुर।
छोरा चाहिँ खोज्नु चाहिँ भएको थियो। यो छोरीको दाइज लिनुहुन्छ कि तपाईँहरू छोराको दाइज लिनुहुन्छ?
छोराको
छोराको है। जस्तै एउटा छोरीको बिहे गर्नु गाह्रो कि छोराको?
बिहे त तपाईँको छोरीको गाह्रो छ नि।
अहिले पनि तपाईँहरूको दाइज प्रथा छ?
छ छ।
जस्तै एउटा छोरीलाई बिहे गर्नु पर्दा कति जति खर्च
एउटा छोरीलाई बिहे गर्दा त्यो पनि तपाईँको 8 लाख लाग्छ
अहिले सामान्य पनि?
सामान्य पनि।
यदि साँच्ची मजाले चाहिँ दाइज लियो भने कति लाखसम्म लिन्छन्?
मजाले दियो भने 15 लाख लाग्छ।
आमामामा, 15 लाख चाहिँ क्यासै लान्छन्।
त्यहाँ चाहिँ
अनि अरू बिहे खर्च चाहिँ आफ्नै फेरि,
बिहा खर्च आयो आफ्नै हजुर।
अनि सबै बिहे खर्च अनि दाइज जोड्दाखेरि एउटा बिहेको कति जति उठ्छ?
एउटा जस्तो एउटा बिहेको जम्मा त्यही त टोटल भनेको 15 लाख लाग्छ हजुर, सबै सिद्धिन्छ।
टोटल 15 लाखभित्रमा सबै सिद्धिन्छ। अनि यो पहिला पहिला त अब बेहुलाले त यो बाइकहरू माग्थ्यो अरे, अहिले पनि माग्छ?
अहिले त मजाले माग्छ नि, बाइक पैसा
पैसा पनि माग्छ।
पैसा पनि माग्छ। अहिले त त्यो 4 लाख 5 लाख नदियो भने गर्दै गर्दैन नि,
ए बेहुलालाई छुट्याइदिनु पर्यो त्यो चाहिँ।
छुट्टै दिनु पर्यो
ए हजुर। अनि त्यो चाहिँ खासमा नि दाजु, अनि पैसा नहुनेहरूले चाहिँ अनि छोरी चेलीलाई बिहे नै नगरिदिने छोरीलाई?
हजुर हजुर। अब पैसा नदिनेहरूले अब केटा मान्यो भने गर्छ, न त त्यही लभ सब गर्छ हजुर, लभ गरेर जान्छ भागेर।
ए हजुर, भागेर बिहे गर्छन्। अनि तपाईँहरूको यो भनौँ न दाजुभाइहरूमा चाहिँ तपाईँहरूको जातिमा चाहिँ यो छोरी चेलीलाई चाहिँ जिउँदै जलाएर मार्ने पनि घटनाहरू सुनिन्थ्यो हो?
सुनिन त छ हजुर, तर हामी त देखेको होइन, तर उता पश्चिमतिर भएको छ।
त्यस्तो भएको छ नि होइन? भनेपछि अहिले पनि 14-15 लाख पैसा छैन भने छोरीको चाहिँ बिहे भएन।
हुँदैन हुँदैन
भनेपछि धेरै छोरी थियो भने त घाटा लाग्दो रहेछ नि त।
छ हजुर, घटै छ 3 जना।
अब हजुरको 3जना नानीहरू छोरीहरू छन् होइन, अब कसरी बिहे गराइदिनुहुन्छ त अनि?
हजुर हजुर हजुर। अब त्यही किस्ता उठाउने अनि त्यसपछि गर्ने हजुर।
किस्ता चाहिँ के को किस्ता उठाउनु?
किस्ता अब गाउँमा आउँछ, जस्तो गाउँमा दिन्छ 7 लाखसम्म पैसा ऋण, अनि त्यसमा ब्याजमा त्यसमा तिर्नु पर्यो महिना महिनामा।
ए पैसा ऋण ब्याजमा।
आमामामा,
20 लाख तिर्नु, 20,000 तिर्नु पर्यो हजुर महिनाको।
महिनाको? आमामा, त्यसरी चाहिँ 7 लाखसम्म चाहिँ दिन्छ।
त्यसरी त बिहे हुन्छ नि, कहाँ न त हुन्छ,
राम राम राम। अनि माइतीहरू त अनि खर्लपै बुवामा त गइयो त होइन दाजु?
गयो नि। अनि
अनि तपाईँले चाहिँ बिहे गर्दाखेरि चाहिँ कसरी गर्नुभयो, कति दाइजो लिनु?
अब त्यति बेला त हामी सस्तैमा गरेको हजुर, 8,000 जति थियो हजुर।
8,000 जतिमा। कति सालमा हजुरको बिहे भएको?
यो लगभग तपाईँको 54-52 सालमा गरेको।
तपाईँले त धेर लिनु भएन छ त।
अब त्यति बेला थिएन हजुर, त्यति बेला 8,000 जति थियो।
त्यति बेलाको 8,000 अहिलेको कति लाख जति हो?
अहिले त भन्दैछु त 15 लाख सबै मिलाएर।
जति त्यो बेलाको 8,000 भनेको 14-15 लाख जति है। अनि दाजु यो चाहिँ खासमा चाहिँ अब तपाईँले छोरी मात्रै जन्माउनु भएको छ, पछुतो लागेको छ कि छैन?
हजुर हजुर, के लाग्छ? केही लाग्दैन हजुर, आफ्नो तिर्नु भइगयो नि।
हजुर। अनि त्यो छोरीहरूले चाहिँ के छोरीहरूलाई चाहिँ माया लाग्दैन तपाईँलाई?
अब माया लाग्यो भने के गर्नु, अन्तै जान्छ हजुर।
हो नि। अब छोरीहरू नभई छोरा मात्रै भएको भए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन? लाग्छ?
छोरा भएपछि त तिलक लिन्थ्यो नि हजुर, लिन्थ्यो नि।
त्यति लग लिन्थ्यो। अनि जस्तै तपाईँको ससुराली घर चाहिँ कता हो?
अब यस्तो छ हजुर, सबै कुरो भन्यो भने टिभीमा आउँछ कि के कस्तो, फेरि हामीलाई अप्ठ्यारो पर्यो नि।
ए पर्दैन पर्दैन, ल ठिकै छ।
सब कुरो त लिनु भयो, पछाडि हामीलाई पनि अप्ठ्यारो छ नि।
हजुर हजुर, अप्ठ्यारो पर्दैन तपाईँलाई, त्यस्तो अप्ठ्यारो हुने मैले सोधेको छैन होइन। अनि योभन्दा अगाडि चाहिँ गोल्डन बेटीमा काम गर्नुहुन्थ्यो, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
हजुर, त्योभन्दा त हामी सानै थिएँ हजुर, त्यति बेला सानै थिएँ।
सानै हुनुहुन्थ्यो। अनि हजुरले कति पढ्नुभयो दाजु?
म त छैन पढेको, त्यही 2-3 क्लास पढेँ हजुर मात्रै।
2-3 क्लास मात्रै? अनि किन नपढ्नु भएको, स्कुल थिएन कि?
अब स्कुल त थियो नि हजुर, बुवा आमा गरिब थियो, कसले कमाएर खाने दिन्छ हजुर।
अनि यो सफारी चाहिँ हजुरले कसरी सिक्नुभयो?
सफारी त अब किस्तामा उठाएँ, फाइनेन्समा लिएको,
कतिमा फाइनेन्स लिनुभयो सुरुमा चाहिँ?
सुरुमा 2.80 पऱ्यो नि हजुर।
2,80,000।
हजुर,
कति महिनामा तिर्नुभयो हजुरले? अनि
मैले त तिरेँ लगभग 3 वर्ष लाग्यो।
राम राम, सफारी किन्नु तपाईँलाई 3 वर्ष लाग्यो तिर्नलाई होइन?
तिर्दा तिर्दा अब यता घर चलाउनु पर्यो, यताउति
अनि यो सफारी चलाउनु भएको 12 वर्ष भयो है।
12 वर्ष।
अब यो पेसाले जिउनु कतिको सजिलो छ दाजु?
अहिले पेसाले त अहिले अब मजाले जीविरहेको छु हजुर, के भन्नु। अब
कमाइ चाहिँ दिनको ठ्याक्कै कतिसम्म हुन्छ लगभग?
दिनको राखौँ 1000 रुपियाँ हुन्छ,
यस खाइ खर्च गरेर सबै गरेर।
खाइ खर्च गरे त्यही 1100-1200 जति हुन्छ हजुर।
बिहान कति बजी निस्किनुहुन्छ तपाईँ?
बिहान हामी 6:30 बजे निस्किहाल्छु,
6:30 बजे नि। बेलुका चाहिँ?
6:30 बजे यता 10-11 बजेतिर घर जाने, खानासाना खाएर आउने, फेरि यता चलाउने,
ए अनि दाजु यो दाइज प्रथा तपाईँहरूको एउटा संस्कारमै छ तपाईँहरूको जातिमा, हजुरलाई कतिको मनपर्छ?
सस्तैमा छ।
ठिक हो कि बेठिक हो तपाईँको दाइज प्रथा?
अब म के भन्नु हजुर, यो त बेठिकै हो नि। अब अहिले नै यत्रो 15 लाख 10 लाख ठेकिसक्यो, अझै यस पछाडि के हुन्छ के हुन्छ।
कति लाख होला होइन? भनेपछि त पैसा नहुने मान्छेहरूको त चेलीबेटी त त्यसै मरे भयो नि त।
मरो मरो मरो।
हजुर हजुर। अनि दाजु अब नानीहरू पढाउँदै हुनुहुन्छ छोरीहरू?
नानीहरू त एउटा पढ्दैछ नौमा,
हजुर।
अनि एउटा काम चाहिँ गर्छ नोभेलमा, अनि एउटा बिहे गरिसके हजुर।
ए हजुर, बिहे गरिसक्यो।
हजुर,
तपाईँहरूको जातिमा त लगभग छोरीले त नपढे पनि हुन्थ्यो भन्छन् अरे नि, हो?
होइन अहिले त पढेको चाहियो, पढेकै चाहियो।
पढेकै चाहियो। छोरीलाई पनि मजाले पढाउनुहुन्छ तपाईँहरू? ए हजुर। दाजु अनि तपाईँ यो सफारी चलाउनुहुन्छ, दुःख गर्नुहुन्छ, राति चाहिँ कति बजीसम्म कुदाउने हो तपाईँले?
राति हामी बस्दैन हजुर, धेरै बस्यो भने हामी 5:30-6 बजेदेखि मात्रै,
बिहान 5-6 बजीदेखि बेलुका 5-6 बजीसम्म दिउँसो मात्रै गर्नुहुन्छ।
दिउँसो मात्रै।
राति कसैले तपाईँलाई सहयोग माग्यो लु यहाँ पुऱ्याउनु न भन्दा पुऱ्याउनुहुन्छ
राति सहयोगमा आयो भने पुऱ्याउँछु, गाउँको हो, नाता हतपत जाँदिनँ।
गाउँकोहरू चाहिँ? हजुरलाई यो सफारीको कन्ट्याक्ट नम्बर कसैले माग्यो भने होइन चाहिँदा कति तपाईँको फोन नम्बर छ
फोन नम्बर छ 98 0 73 0 51 16,
भन्नुहोस् त। हजुर हजुर, एकचोटि भन्नुहोस् त फेरि।
58 0 अनि 73 0 51 16।
हजुर, 51 16। यो नम्बरमा चाहिँ हजुरलाई कन्ट्याक्ट गर्यो भने ठ्याक्कै सफारीको सेवा मिल्छ हजुरलाई होइन?
मिल्छ मिल्छ मिल्छ।
ए हजुर, ल दाजु अब तपाईँको चिन्ने साथीहरूलाई के भन्नुहुन्छ?
ल चिन्ने साथी अब के भन्नुहुन्छ, त्यही हो, गाउँको हो, हाम्रो चिन्ने साथी त आफ्नै हुन्छ, के भन्नु।
तपाईँलाई सम्झेको छु भन्नुहुन्छ है। ल त दाजु, हजुरलाई धेरै धेरै धन्यवाद होइन।
नमस्ते नमस्ते, ल ल।
तपाईँको यो चाहिँ काममा धेरै ग्राहकहरू आउन् होइन, तपाईँले अझै धेरै राम्रो कमाउनुहोस्, जुन 1000 रुपियाँको कमाइ चाहिँ 2000 भएर जाओस् होइन। हजुरलाई शुभकामना दाजु। ल।
ल नमस्ते।